मर्निङ गाइस, स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ? म सन्चै छु, आरामै छु। न्यु डे न्यू भ्लग। अहिले चाहिँ म जाँदैछु पानी भर्न, पानी भरेर सुत्नुपर्छ। नाइट ड्युटी छ, नाइट ड्युटी हुनाले अहिले चाहिँ सुत्ने अनि 3-4 बजे उठ्ने। अहिले चाहिँ अब पानी भर्ने अनि त्यसपछि मजाले सुत्ने। म चाहिँ अहिले यहाँ पानी भर्दैछु होइन, पानी भरिँदैछ यता चाहिँ। यो चाहिँ फिल्टर मेसिन हो, आरओ भन्छन् होइन यसलाई चाहिँ। यो चाहिँ आरओ मेसिन हो। आरओ मेसिनबाट चाहिँ यो पानी भर्ने, यहीबाट फिल्टर हुन्छ, सबै चिज यहीबाट हुन्छ। बाहिरको पानी त धेरै कडा छ, यो भर्नै सकिन्न, खानै पनि सकिन्न, पुरै मुक्तितो बनाइन्छ। अनि बेङ्गलोरमा चाहिँ अर्को कुरा, ग्यास स्यास सिद्धिएर बेङ्गलोरमा अभाव भएर सिलिन्डरको 12 केजी सिलिन्डरको 3000 रुपियाँ। यहाँ चाहिँ त्यही भएर इलेक्ट्रोनिक चुलोमा किनेर 2500को योमा चाहिँ खाना बनाइन्छ। यता चाहिँ सब्जी छ होइन। यो हेर्नु न, ग्यास सिद्धिएर यहाँ कस्तो हालत भएको छ मेरो। त्यही भएर 3000 रुपियाँ हुन्छ एउटा सिलिन्डरमा, 12 केजी सिलिन्डरको। यहाँ चुल्हा यस्तो छ, ग्यास सिद्धिएर बवाल भएको छ। जाने हो, पानी खाने हो। यो चाहिँ ढोका चाहिँ लगाइहालौँ, कुकुर सुकुरभित्र जान सक्छ। मेरो रुम चाहिँ उता हो, बाहिरतिर। पानी खाइयो। यति चाहिँ अब छोरो छ, छोरोले खान्छ। पछि म सुतेला उठेर बसेर के के खेल्छ, क ख एबिसिडी लेख्छ। त्यही भएर अहिले पानी भरेर राखिदिनु लाग्यो त्यसलाई। यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ पुरै फुलहरू छन्। यो साइड चाहिँ, यो चाहिँ मेरो रुम हो। रुम हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ यो छोरो सुत्या छ अहिले। त्यहाँ चाहिँ ल्यापटप छ। म चाहिँ यहाँ अब पानी राखिदिन्छु। यता चाहिँ लक लगाउनु पर्ने हुन्छ, छोरो नत्र भाग्छ बाहिर, लाग्दैन त लक। कडा लक लगाउने। अब यहाँ चाहिँ सुत्ने प्रोग्राम हुन्छ। यता चाहिँ भिडियो हेर्दै थिएँ, त्यही भएर छोरो चाहिँ सुतिसक्यो भिडियो हेर्दा हेर्दै। साथीहरू, म चाहिँ अब ड्युटीमा जान लागेँ होइन। ड्युटी जाने टाइम भयो, 6 बजेर 10-15 मिनट त्यस्तै भएको छ। म चाहिँ अब ड्युटी जान लागेको। यो साँझको रुटिनै हो कि मेरो त। बिहान 6:30 बजे आउने, साँझ 6:30 बजे ड्युटी पुग्ने। अनि दिउँसोभरि पनि काम हुन्छ, फुच्चे सुत्नु, फुच्चेले सुत्नै दिएन। आज 2 घन्टा मात्र सुतेको छु दिउँसोभरिमा। त्यो नि जिन्दगी लास्टै तनाव छ, यति नगरे पुग्दैन, के गर्ने, बुढाबुढी मिलेर काम गर्नुपर्छ, त्यस्तै हो जिन्दगी, अरू चाहिँ के भन्ने। यस्तो छ एरिया चाहिँ बबाल छ कि यतातिर, हेर्नु न मजादार। साथीहरू, महिनाभरि काम गरेर स्यालेरी नमिल्ने मैलाई मात्र हो। 1 महिना 15 दिन भइसक्यो स्यालेरी दिन्न, गाँठाले यस्तै छ। बोलो बोलो भैया, ऐसा बात नहीं है बोलने का डायलॉग बोलो ना, मस्त लगता है।
मैं तो हूँ बहुत दिन से, मैं तो हूँ बहुत दिन से, दुश्मन बहुत पीछे पड़े हैं।
ऐसा बात नहीं है,
दुश्मन बहुत पीछे पड़े हैं। मैं तो आशिक हूँ दीवाना, मैं तो आशिक हूँ दीवाना, आशिक जो हूँ तो गाने के हूँ दीवाना। मैं खुद के गाता हूँ, खुद के अपना गा के छोड़ता हूँ, किसी को गाया हुआ नहीं गाता हूँ, मैं खुद के गाना बना के मैं छोड़ता हूँ।
साथीहरू, खानासाना खाएर बसियो होइन। यता चाहिँ यस्तो हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ल्यापटप छ, यहाँ ल्यापटपमा केही गरिरहेको छु काम, ड्युटी गर्दै काम गर्दैछ होइन। यस्तो समय मिलाएर काम गर्नुपर्छ, नत्र सकिन्न। यहाँ 10 बजी, 10 बज्न लाग्यो लगभग। आइज बेङ्गलोरको मौसम चाहिँ बिहान बिहानै यस्तो छ, पुरै बादल लागेको छ होइन। यतातिर चाहिँ म चाहिँ छुट्टी भइसक्यो, छुट्टी भएर ड्युटीबाट कोठातिर जाँदैछु मजाले। अब चाहिँ रातभरि सुतिएको छैन, हेर्नु न आँखा कस्तो भएको छ। बादल चाहिँ बादल लागेको छ, मजाले पानी हाले जस्तो भएको छ।
यहाँ चाहिँ केला झ्याम्टा छ, हेर्नु न केला कस्तो लगाएको छ मजाले। यतातिरको भिल्लाहरू चाहिँ बवाल छन् कि, एउटै एउटै भिल्ला अनि कति भन्छन् यो 7-8 करोड, 9 करोड, 10 करोडसम्म पर्छ एउटा यो यिनीहरू भिल्लाहरूलाई। तर त्यस्तो एक्सेस लाग्दैन यिनीहरू, त्यस्तो महँगोहरू लाग्दैन, तर पनि यस्तो महँगो बेच्छन् यार। यो साइडमा गार्डन चाहिँ कति राम्रो बनाएको छ, मजाको गार्डन छ बनाएको। फुलहरू फुलेर दामी दामी छन् कि फुलहरू। यता चाहिँ हेर्नु, यहाँ यतातिर हेर्नु पऱ्यो भिल्ला बबाल दामी, यतिकै राम्रो राम्रो केटी हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ बबाल बबाल छन्। हामी चाहिँ होइन अब यहाँ ग्यास स्यास सिद्धिएर बेङ्गलोरमा ग्यास स्यास पाइरहेको छैन। म पाइए पनि धेरै महँगो कालोबजारी छ, 3000 रुपियाँ भन्छ 12 केजी सिलिन्डरको। त्यही भएर खाना यसरी बनाइरहेको छु मैले चाहिँ। यो छोरो चाहिँ त्यहाँ बसिरहेको छ होइन, हाँस्दैछ मुसुक मुसुक। अब यस्तै छ, ग्यासको अब प्लास्टिक छ हो, पुरा दिमाग खराब छ। त्यही भएर भातै भात पकाउनुपर्छ, भातै भात हो यो। यसमा चाहिँ भातै भात पाक्छ। रोटी पकाउनलाई यसमा तवा लाग्दैन, तवै छैन हामीसँग जस्तो वो बनाउने रोटी बनाउनेमा लाग्ने होला कि। ठिक छ, जे छ यस्तै एडजस्ट भइरहेको छ, कहिलेसम्म चल्छ हेरौँ। गाइज अरू सोसियल मिडिया प्लेटफर्ममा फलो गर्नुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएको छु, लिङ्कमा गएर फलो गर्नुहोला होइन। अब बाँकी सबै यस्तै छ, लाइफ यस्तै छ, अर्काको देशमा जिन्दगी यस्तै चलिरहेछ हाम्रो। आजलाई भिडियो यति नै, अर्को भिडियो मिल्नेछौँ, त्यतिसम्मको लागि बाई बाई, जय नेपाल साथीहरू। होइन कस्तो छ त? लाइक कमेन्ट सेयर सब्सक्राइब है, लास्टमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब।